किन यस्तो खुसी, किन यस्तो खुसी?
तपाईँहरू त हेरेको हेरै हुनुभयो होला, के भएछ आज बिने बाउलाई क्या हो भन्ने भयो होला। ल बत्ती भयो। आज हामी 2 वर्षपछि के खाँदैछौँ?
सेलरोटी।
सेलरोटी। अनि खुसी खुसी हुँदैन त।
म चाहिँ एकदम एक्साइटेड छु।
आज हामी सेलरोटी खान जाँदैछौँ। हाक्का देशी स्पाइस भन्ने रेस्टुरेन्ट छ हाम्रो नजिकै, यो ब्राम्पटनको मिकलगलिन र रेलर्सन इन्टरसेक्सनमा। यस्तो मजा आउनेवाला छ आज।
म चाहिँ फर्स्टचोटि त्यो सेल खान पाइन्छ भन्ने थाहा पाउने बित्तिकै कहिले शुक्रबार आउने, शुक्रबार खाने प्लान थियो कि हाम्रो चाहिँ, कहिले शुक्रबार आउँछ। मैले सोमबारदेखि भनेको शुक्रबार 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 भनेर।
हामी चाहिँ के गर्छौँ भने
फाइनल्ली कामबाट आइयो, फ्री भइयो। अब चाहिँ हामी जाँदैछौँ सेल खान।
हामी दुवैजनाको शनिबार र आइतबार छुट्टी हुन्छ, अनि त्यो भइसकेपछि चाहिँ शुक्रबार कतै हिँडियो रमाइलो गरियो भने चाहिँ धेरै दिन छुट्टी भए जस्तो हुन्छ। अनि त्यही भएर प्रायः जसो चाहिँ हामी शुक्रबार रमाइलो तरिकाले बिताउने कोसिस गर्छौँ। आज हाम्रो शुक्रबार धेरै नै रमाइलो हुने बन्द हुन्छ होला है रेस्टुरेन्ट।
हतार भइसक्यो, प्लिज छिटो गरेर जाउँ, छिटो गरेर जाउँ।
ल है हामी चाहिँ निस्क्यौँ। अब आउनुहोस्, जुत्ता लगाउनुहोस्, ढिलो भइसक्यो। उबर मगाउनु, उबर। नेपालबाट लिएर आएको जुत्ता यो, लिएर आएको अरे दिदीले पठाइदिनु भएको थियो। साह्रै सजिलो घिउ जुत्ता रहेछ, घिउ जुत्ता।
के जुत्ता?
हेर्नु त लु, हेर्दा पनि चिटिक्क, लाउँदाखेरि जेमा पनि सुहाउने घिउ मान्छे भन्छ नि, त्यस्तै घिउ जुत्ता।
म घिउ मान्छे जस्तै तिम्रो घिउ जुत्ता होइन?
होइन तपाईँ त होइन, खस्रो मान्छे, एकदम खस्रो। अबे हातै काट्यो।
कसो हो?
म हो घिउ मान्छे, घिउ मान्छेको घिउ जुत्ता।
म खाक्सी हो, खाक्सी। ल जाउँ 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 जाउँ।
कहाँ उबरै नमगाइकन र हामी चाहिँ उबर मगाउँछौँ है एकछिन। हामी हिँडिसक्यौँ। हाई भन्नु हाई। धेरै टाढा छैन, यहीँ नजिकै। उबरमा 2 मिनट 3 मिनटमा पुगिन्छ, त्यही भएर जान्छौँ हामी चाहिँ। नजिकै पनि छ, मिठो पनि छ। कस्तो राम्रो हेर्नु न, सनसेट भ्यू हेर्नु न है।
भ्यू देखिएको?
अहिले कति 8:30, 9 बज्न आँट्यो, 8:50 भइसकेको छ र पनि भर्खर साँझ पर्दैछ। हामी चाहिँ आइसकिसकेका छौँ। गाडीमा केही छुट्यो कि छुटेन भनेर हेर्नुपर्छ एकचोटि। हाई, ए यहाँ हो हामी आउने गरेको चाहिँ।
हाई बिनुजी।
एक्साइटेड
धेरै एक्साइटेड, धेरै एक्साइटेड। बल्ल बल्ल कति धेरै पछि सेल खान गइरहेको छु कि म।
म पनि त स्याम here. खोइ त सेलरोटी खानुभएको,
सेलरोटी बन्दैछ, हामी कुरिरहेको छौँ। तातो तातो खानु पऱ्यो नि त। एकदम एक्साइटेड छु म चाहिँ।
कति थुक निल्नु भएको।
च्याम च्याम लगातार 20 देखि 25वटा खाएपछि रोकिन्छु होला।
राम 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 राम, म चाहिँ बनाउन सिक्दिनँ भगवान्। पुगो। नमस्कार नमस्कार
त्यही बनाउन सिक्दैनौ, बनाउन आउँदैन भनेर पैसा तिरेर खान आएको। ढङ्ग छैन नि त,
नमस्कार, धन्न मलाई सिकाउँदै, म त सिक्दिनँ पनि।
ढङ्ग छैन भनेर थाहा पाइ थाहा पाइ पैसा तिरेर नि खान पऱ्यो भनेर आएको। थाहा पाएपछि यहाँ पाउँछ भनेर थाहा पाएपछि
ल है हामी चाहिँ झोल मोमो खाँदैछौँ। कति मिठो यो झोलमा चाहिँ, यसमा त टिमुरको अचार थियो।
खाना चाहिँ सेल भनेर आयो, अनि फेरि मोमो चाहिँ किन?
मोमो नखाए हुन्छ नेपाली रेस्टुरेन्टमा आइसकेपछि।
सब बहानेबाज। अब नि अझै अब के के खाने हो टुङ्गो छैन।
भित्रबाट आवाज आइरह,
कस्तो आवाज,
वाह
के पेट कराउन थाल्यो क्या?
वाह बिनु दिदी वाह, आज के ल्याउनु भयो नि यस्तो धेरै मजा आइरह भन्दै भित्र।
इन्कमिङ। खाऊ,
किन?
मलाई पुग्यो, तिमी खाऊ।
ओके म त खुसी।
पिउ पिउ पिउ।
कस्तो मिठो यार यो, के हाले होला बेबे?
ब्राम्पटन मिसिसागा बस्नुहुन्छ भने चाहिँ एकचोटि अवश्य ट्राई गर्नु होला, एकदमै मिठो पाउँछ जे पनि यहाँ। अझ मोमो अनि सेल सेल त अब आज हामी दिन्छौँ, रिभ्यू दिन्छौँ होइन। यहाँको सेलको हामी चाहिँ फर्स्ट टाइम आएको हो यहाँ सेल खान। कति चाटेको फेरि
हाम्रो चाहिँ सब्जी, अचार अनि मटर आलुको अचार, मुलाको अचार, दुईटा सेलरोटी आइसकेको छ। हामी खान रेडी भइसकेका छौँ। उता हमलाई पनि भइसक्यो। एकैछिन कन्ट्रोल गर्न सक्नुहुन्न, आफ्नै बुढीलाई पर्खिनु पर्दैन भन्नु त।
हो नि है।
लु लु
लु के बाँडेरै खाने हो भने म एक्लै खाइसक्थेँ नि त, बाँडेरै खाने हो।
भएन, अब म खान थाल्छु, अब म खान थाल्छु। खाइसक्नुहोस् तपाईँ एकदम खत्तम हुनुहुन्छ।
ल
कस्तो रह्यो बेबे?
कस्तो कुरुम कुरुम छ यार सेल,
सेल पनि मिठो, अचार पनि त्यस्तै मिठो, तरकारी पनि लास्टै मिठो,
भर्खर पकाएको छ है सेल चाहिँ। मुलाको अचार चाहिँ बेस्ट।
लास्टै मिठो, लास्टै यार। म कन्ट्रोल खाएको खाइ गर्नु जस्तै भयो। डाइट अरे, अब के गर्नु, 2 हप्तामा एकचोटि त खान पाइहाल्यो नि होइन। बबाल। ए मुलाको अचार चाहिँ खानु मन लाग्यो फेरि। आमो कस्तो कस्तो मिठो यार बेबे।
विनोद मेरो ठाउँमा आएर बस त एकछिन,
हजुर लास्टै मिठो, लास्टै।
मेरो ठाउँमा बस त। भर्खर पुगेको भनेको
के खाएको
सबै खाना
बोल्न।
तिमीलाई खाएकै छैन यो, चाखेको पनि छैन।
हजुर दाइ। ए हुन्छ, बाहिर हुनुहुन्छ? ए हजुर हजुर।
हाम्रो सेलरोटी चाहिँ
अरू सबै बाँकी छ, सेलरोटी सिकिसक्यो। यस्तो दामी सेल, सेल चाहिँ बबालै हो यो।
सेलरोटी सक्यो।
अचार यो बुङ्गुको अचार जस्तो लाग्यो मलाई हो।
एडअप गर्नुहुन्छ केही? हजुर, के एड गर्नुहुन्छ?
हजुर होइन ठिक छ, thank you.
होइन भयो, हस् thank you.
कस्तो मिठो बनाउनु भयो यार। आउनु है तपाईँहरू पनि सेलरोटी खान।
है
ए कस्तो कस्तो झगडा गर्नुभएको। यहाँ हालिदिनु हालिदिनु, सोर्दिनु न यहाँ। त्यो खोर्सानी सोर्दिनु न, खोर्सानी आमा सोरेर सोर्दिनु भनेको मैले। हेर न खान नसकेर खोर्सानी के
मैले चोर दिनु भनेर सुने क्या, चोर दिनु भनेर चोर दिनु भनेर चोर
म खान्थेँ नि त खोर्सानी। पापी तपाईँ लास्टै खोर्सानी फ्याल्नुहुन्छ, घरको खोर्सानी तपाईँ नरोप्नु है, पाप लागेर नफल्न सक्छ। पाप लागेर नफल्न सक्छ।
झोला चाइनिज चाहिँ खाएपछि झोला।
सबै सिधाइदिनु भएछ यार, तपाईँ त खत्तम यार मान्छे।
तिमीलाई पानी मगाइदिन्छु है म अहिले, जति खाँदा पनि हुन्छ।
पानी पनि किन खानु, तपाईँ खानु न पानी पनि।
चिया पनि यस्तो मिठो छैन,
अझ चिया पनि सकेर तर मात्रै दिने होला मलाई चियाको।
राखिरहेको छ तर यतापट्टि
खाइदेऊ बुढा यार, खाइदेऊ बुढा। फिनिस चिया। अब कसैलाई मन नपर्न सक्छ होइन, मलाई चाहिँ चियाको तर लास्टै मनपर्छ।
गुलियो तर हुन्छ नि त, दुधको चिया खल्लो तर हुन्छ।
घरमा हुँदाखेरि दीक्षाको र मेरो लापा पर्थ्यो, बुवाले तर नखाने होइन, अनि बुवाको चियामा जमेको तर कसले खाने भनेर लापा पर्थ्यो। अनि घिउको बिलौनी खानको लागि तपाईँलाई मन पर्थ्यो घिउको बिलौनी?
एकदम मनपर्छ खानासँग।
तर राम्रो चाहिँ होइन त्यो, घिउको बिलौनी खानु राम्रो होइन, त्यसमा चाहिँ जम्सहरू हुन्छ जस्तो लाग्छ मलाई।
राम्रो हो, राम्री चाहिँ होइन। म राम्रो हो, तिमी राम्री होइन।
सेल्फ अब्जेस्ड मान्छे कोही छ भने
त्यो हुनुपर्छ, त्यो ममा छ, त्यो हुनुपर्ने चिज ममा छ।
फुर्केको फुर्कै गर्नुहुन्छ 24 घन्टामा 23 घन्टा चाहिँ फुर्केरै जान्छ, आफै आफै आफ्नै तारिफ गरेको गरे।
अब बिल तिर्ने बेला भयो, उता यता यतातिर धेर घोच्ने होइन, उतातिर गएर ट्याप ट्याप गर्ने।
बिल तिर्ने बेला भयो, बिल तिर्ने बेला भयो हो।
तिर
कसले धेरै खाएको छ त्यसैले गएर तिर्छ।
धेर तिमीले।
तपाईँले चाना खाएर झोल दिनुभएको छ सबै। मोमो पनि 7वटा आफूले खानुभयो, मैले 3टा खाएँ। ल है आइयो खाइयो दुःख पाइयो अरे। यस्तो मिठो सेलरोटीको सेट, सब्जी उस्तै मिठो, त्यो अचारको म बयानै गर्न सक्दिनँ, त्यस्तो मिठो छ। अब हामी मात्रै किन चाख्नु भनेर हजुरहरूलाई पनि लोकेसन दिन आँटेँ। यो भयो रेलसन र मिक्लग्लिनको रोडको इन्टरसेक्सन, अनि त्यहाँ भयो इन्डियन पन्जाबी बजार, त्यसको ठ्याक्कै अपोजिट।
पन्जाबी बजार
यसरी उफ्रिँदाखेरि चाहिँ यतापट्टि देखिन्छ हाका देशी स्पाइस। आएर खानु, नो रिग्रेट, पैसा पनि त्यस्तो खर्च हुँदैन, एफोर्डेबलमा बेच्नु भइरहेछ उहाँहरूले। शनिबार मात्रै बेच्नुहुन्छ अरे, मैले सोधेको भोलि पर्सितिर पनि खाना आउनु पर्यो भनेर, हामी त शनिबार मात्रै बेच्छौँ बहिनी भन्नुभयो। अनि ए ल ल ल भनेर अनि फेरि अर्को शनिबार आउँछौँ हामी। हजुर उबर गरिसकेको, अर्को शनिबार आउँछौँ।
हो, आइसक्यो
अनि शनिबार लाइभ म्युजिक पनि हुन्छ अरे यहाँ, थाहा छ त?
हो?
तपाईँको साथी हुनुहुन्छ नि सुरज भन्ने।
ए हो, सुरज यहाँ गर्ला ए।
ल है गाइज आउनु है खान, नो रिग्रेट। खै त उबर कहाँ आइपुग्यो हेर्छु।